स्वागत छ हाम्रो भ्लग च्यानलमा, जहाँ हामी जर्मनीमा नेपाली खाना डेलिभर गर्ने हाम्रो दिनचर्या सेयर गर्छौँ। बिजी सडकदेखि शान्त गल्लीसम्म डेलिभरीको रियल लाइफ र कमाइ अब तपाईँको मोबाइल स्क्रिनमा। डेलिभरीको जीवनशैली, जर्मनीको दिनचर्या, रमाइलो भ्लग, सुझाव र साँचो अनुभव। विशेष अफर, हरेक भिडियोमा मैले पाएको टिप अनुमान गर्नुहोस्। जो सबैभन्दा पहिले सही अनुमान गर्नुहुन्छ उहाँलाई मेरो टिपबाट 25% क्यास इनाम मिल्नेछ र हरेक 2000 नयाँ सब्सक्राइबर थपिँदा इनाम 25%बाट 30%, 35% हुँदै बढ्दै जान्छ। अब सब्सक्राइब गर्नुहोस् Ride with Mister Nabin YouTube channel. YouTube हेरेर रमाइलो पनि कमाइ पनि साथ दिउँ, जित्ने मौका नछुटाउँ।
नमस्कार। आजको भिडियो सुरु गर्नभन्दा अगाडि हिजोको अस्तिको भिडियोमा चाहिँ कसले जित्यो भनेर पहिला हामीले हेर्नेछौँ र विनरको घोषणा गरेपछि बल्ल आजको भिडियो सुरु हुन्छ। हामीसँग अहिलेसम्मकै सबभन्दा धेरै कमेन्ट यो भिडियोमा आएको छ, 18वटा कमेन्ट। त्यसमध्ये धेरैले मिलाउनु भएको छ, यहाँ लगभग लगभग 6-7 जनाले नै मिलाउनु भएको छ। अलि नजिकबाट आएर देखाऊ। सबभन्दा सुरुमा चाहिँ कमेन्ट कसले गरेर रहेछ भन्दा यहाँ वेटिङ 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 अग्रिसले 6379, पूजा काफले उहाँले अब एडिटेड भनेको छ। उहाँले चाहिँ अब के अरे पहिला के दिनुभएको थियो होला, पछि फेरि मिले जस्तो लाएर अनि अरू नै अङ्क लेख्नुभएको छ। ओजस्वी, कमल काफले, नम्रता पराजुली गर्दै गर्दै अरू अरू छ। र सबभन्दा छिटो मिलेको यसरी हेर्दा चाहिँ पूजा काफले देखिएको छ, तर यो चाहिँ कमेन्ट एडिटेड भएको हिसाबले अब गेम भनेको फेयर हुनुपर्छ। त्यही भएर सबभन्दा पहिलो चाहिँ मिलाउने ओजस्वी पङ्गेनी 3388, सरी 3328। म तपाईँहरूलाई यहाँ पनि देखाउँछु। अगस्त 2 को हामीले यहाँ पहिले निकालेका थियौँ 3328, 25%ले गर्दा 8 युरो 32 सेन्ट, नेपाली हुन्छ 1328 है त। अब यो पैसा उहाँको एकाउन्टमा हालेको हामीले यही भिडियोमा देखाउँछौँ र हाम्रो आजको भिडियो सुरु हुन्छ। ल यसै गरी ओजस्वी पङ्गेनी कुमारी विकास ब्याङ्कमा हामीले 1328 भिडियो नम्बर 4 भनेर पैसा पठाएका छौँ। ल यसरी नै पैसा गइसकेको छ, सक्सेसफुल ट्रान्जेक्सन सक्सेस है त। ल अनि त्यसै सन्दर्भमा म फेरि तपाईँहरूलाई रुल एकचोटि फेरि म भन्न चाहन्छु। यदि कसैले अङ्क मिलाइसकेको छ र फेरि पनि एडिट गरेर त्यही नै नम्बर लेखेको छ भने पनि त्यो मान्यता हुने छैन, र एउटै आइडीबाट दुईचोटि कमेन्ट आएको छ भने पनि त्यो मिलेकै छ, पहिलो कमेन्टै आएको चाहिँ मिलेकै छ भने पनि मान्यता हुने छैन है। एउटा आइडीबाट एकचोटि र एकचोटि कमेन्ट गरिसकेपछि त्यसलाई एडिट गर्न पाइने छैन। ल हिजोको भिडियोको विजेतालाई धेरै धेरै बधाई। हिजोको भिडियो एकदम रोचक भएको थियो, ट्रिकी क्वेसनले गर्दा नि अझै धेरै रमाइलो भएको थियो। आजको दिन फेरि सुरु भइसकेको छ। म यहाँ रेस्टुरेन्ट अगाडि आइसकेँ र हामीसँग 3टा अर्डर आइसकेको छ। अब आजको टिप गर्ने पालो तपाईँको। र के भन्न चाहन्छु भने अलिकति ध्यान दिएर हेर्नु होला भिडियोहरू, बिचबिचमा छुट्न सक्छ र कसैले कमेन्ट गरिसक्यो भनेर तपाईँले कमेन्ट गर्न नछुट्नु होला। र हिजोको अस्तिको भिडियोमा 12 जनाले कमेन्ट गर्दा जम्मा 2 जनाले मिलाउनु भएको थियो। त्यसै गरी अस्तिको भिडियो चाहिँ जिया काफ्लेले जितेकी थिइन् र अब आजको भिडियो सुरु हुन्छ यहाँबाट है त। Arbeitskollege मेरा जगह पे इधर ठंडा बना दिया, इसलिए मैं अंदर नहीं घुस पा रहा हूँ। अर्डरहरू प्याक हुँदैछ, 3टा अर्डर, 1 2 3। चटनीहरू रेडी छ। बाहिरको मौसम आज मिठो छ, न घाम न पानी। 3टा अर्डर लिएर मैले हिँडिसकेँ र अस्ति मैले भने जस्तो कसरी चलाउने अरे गाडी, टक्क राइट र लेफ्ट हेर्ने, राइटबाट कोही आउँदैछ भने त्यसलाई पहिला छोडेर आफू जाने। त्यो काम गर्न चाहिँ नभुलौँ है कसैले पनि नेपालमा। त्यस्तो गऱ्यो भने एक्सिडेन्ट हुने चान्स एकदम कम हुन्छ। चोकमा जहिले पनि राइटबाट आएकोलाई पहिला जान दिने। जस्तै यसले पनि रोक्यो होइन, मैले पनि रोकेँ, हेरेँ कोही आएको छैन भनेपछि अब आजको रिजल्टहरू के के हुन्छ भन्ने कुरा म तपाईँलाई भन्छु एकछिनमा। आजको पहिलो अर्डरमा 1.5, कापी किताब कलम पेन्सिल क्यालकुलेटर लिएर बस्न नभुल्नु होला। 1.5 भनेको फेरि के हो थाहा होला नि तपाईँलाई। पोइन्ट पछाडिको 5 भनेको जहिले पनि 50 हुन्छ। पोइन्ट पछाडि जस्तै 5 सेन्ट भन्न थियो भने चाहिँ 1.05 भनिन्छ है त। जान्नुभएकोलाई चाहिँ ठिक छ, नजान्ने भएकोलाई चाहिँ नझुक्किनुहोस् भनेर भनेको। 1.5 भनेको 1.50। ल जोड्नुहोस्। दोस्रो र तेस्रो अर्डरमा ओके, तर होप हान्नु हुँदैन। बेलुकी हामीले फेरि अनलाइनमा चेक गर्नेछौँ, यदि त्यहाँ आएको रहेछ भने त्यो तपाईँले जोड्न पाउने हुनुहुन्छ। र एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। किन भन्नु न, सब्सक्राइब गर्दा फेरि मैले हालेको भिडियो सबभन्दा पहिला तपाईँको मोबाइलमा आउँछ। सबभन्दा पहिला तपाईँको मोबाइलमा आइसकेपछि सबभन्दा पहिला तपाईँले हेर्न पाउनुहुन्छ। हेरिसकेपछि एन्सर तपाईँले राइट मिलाउन सक्ने सम्भावना धेरै हुन्छ। एन्सर राइट भएपछि जित्न सक्ने सम्भावना पनि तपाईँकै हुन्छ। यो खेला जित्नको लागि तपाईँले अनिवार्य सब्सक्राइब चाहिँ गर्नै पर्छ है मेरो च्यानललाई। आज आइतबारको दिन जर्मनीको सडकमा खासै मान्छेहरू गाडीहरू चल्दैन। मान्छेहरूले हिजो चाहिँ शनिबार रमाइलो गर्छन् र आज चाहिँ दिउँसोसम्म सुत्छन्। त्यही भएर बाटोमा गाडी मान्छेहरू एकदमै कम, अरू दिनको हिसाबमा आज चाहिँ एकदमै कम हुन्छ। त्यसै गरी मैले अहिले भर्खरै एउटा अर्डर दिएँ। त्यो अर्डरमा चाहिँ एकजना अग्लो दाई हुनुहुन्थ्यो, त्यो दाईले मलाई 2को डबल दिनुभयो है। यो जोड्न पनि नबिर्सिनुहोस्। ल हेर्नुहोस्, 50को स्पिड गर्न पाइन्छ सिटीभित्र। हामी अहिले 50भन्दा माथि चाहिँ हिँड्न पाइँदैन है। यहाँ क्यामेराले च्याप्पै खिचिहाल्छ। ला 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 ला, फेरि दुईटा रेडी। अब हामी दुईटा लिएर जाँदैछौँ है। त्यसमा कति आउँछ भन्ने कुरा तपाईँहरूले जोड्नुपर्ने हुन्छ। त्यसमा कति आउँछ भन्ने कुरा तपाईँहरूले जोड्न पर्ने हुन्छ। त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा देखाउँछु है। एउटा अर्डर मैले यही बिचमा दिएँ, त्यो थियो 28 युरो 46 सेन्टको। हेर्न सक्नुहुन्छ, 28 युरो 46 सेन्ट। त्यसमा मैले पाएँ 29 युरो। यो पनि जोड्न नबिर्सिनुहोस्। र यो दुइटाको म फेरि हजुरलाई भन्छु है त एकछिनमा। यहाँ चाहिँ एउटा हार्ली लिएर आएको छ ब्रोले। एउटा स्याउ खान मन लाग्यो होइन, चक्कै एउटा स्याउ। अस्तिको आमाले दिएको जस्तो मिठो त रहन्छ, तर पनि मिठै छ। सिट बेल्टमा लगाएर साउन्ड आएको, म यहाँ रोकिहाल्ने हो। नकर नकर, अब रोकिहाल्ने हो ब्रो, रोकिहाल्ने हो। अब।
यो चाहिँ अङ्गुर, अहिले खानुपर्छ अङ्गुर। यति पाएँ, लिनुपर्ने थियो यति। नोट त चिन्नुभयो होला नि कतिको नोट हो। ओके। बाटोमा ट्याक्क मैले एउटा स्याउको बगान देखेँ है। यो चाहिँ तपाईँले मन लागेको जति खान सक्नुहुन्छ है। यहाँ च्याप्प टिपेर म देखाउँछु हजुरलाई। ए, रातो रातो स्याउ रहेछ यहाँ, त्यहाँ माथि माथि है। टिप्न सकिन्छ कि सकिन्न? एकछिन। यहाँबाट। पहिला दुईटा टिपौँ, आफ्नै हो, पाक्न दिनुपर्छ होइन, पाकेपछि टक्क फेरि टिप्नुपर्छ। उता छ नस्पतिहरू। यो चाहिँ के रहेछ रातो रातो? ओ, यो सबै स्याउको बोटो यो। त्यो त पुरै फुल छ बा। यो हेर, पुरै स्याउ, पातभन्दा स्याउ धेरै फल्यो यहाँ। सबै बोटो स्याउको ल। यो चाहिँ अमिलो अनि गुलियो दुइटै मिक्स ट्वाक्क हुँदो रहेछ यो त। ल, तपाईँहरूलाई मैले एउटा कथा सुनाउँछु अब है। एकजना हरिबहादुर भन्ने मान्छे रहेछन्, तिनको स्याउ खेती रहेछ। तिनले स्याउको खेती गरेर आफ्नो जीविका आर्जन गर्दा रहेछन् होइन। तिनले हरिबहादुरले हर दिन 10वटा स्याउ टिपेर बजारमा लगेर बेच्दाखेरि 1.5 युरो कमाउँदो रहेछन् है। 10वटा स्याउ हर दिन टिपेर बजारमा गएर बेच्दा 1.5 युरो कमाउँदो रहेछन्। र तिनले 5 दिनसम्म लगातार 10-10वटा स्याउ बेचेछन् र कमाएको पैसा बजारबाट घर फर्किँदा 4.5 युरोको चामल, चिनी, चियापत्ती लिएर घर फर्किएछन्। घर फर्किँदाखेरि हरिबहादुरको खोल्टीमा कति युरो बाँकी रह्यो त? हो, त्यो रहेको युरो चाहिँ मैले अहिलेको अर्डरमा टिप पाएको छु, त्यो चाहिँ तपाईँले जोड्नुपर्छ है। ल गाइस, मैले चाहिँ फेरि एउटा अर्डर दिइसकेँ। त्यो अर्डरमा के भयो भन्दा यो अर्डर चाहिँ आफै हल्का ट्रिकी हुनु पुग्यो है। कसरी ट्रिकी हुनु पुग्यो भने यो 19 युरो 79 सेन्टको अर्डर थियो, उहाँले मलाई 52 युरो दिनुभयो है। 19 युरो 79 सेन्टको अर्डरमा मैले 52 युरो पाएँ। भनेपछि त्यस पछाडि मैले उहाँलाई 30 युरो फिर्ता गरिदिएँ। रको पैसा चाहिँ मैले टिप पाएँ है त। अब कति रह्यो, कति दिएँ, कति के भन्ने कुरा चाहिँ तपाईँ आफैले क्यालकुलेटर थिचिहाल्नुहोस् ल। स्याम्म हातले नखाएसम्म खाए जस्तो हुँदैन है।
भिडियो बनाइতেছে।
मैले भर्खरै फेरि एउटा अर्डर दिइसकेँ, त्यसमा कति पाएँ भन्ने कुरा भन्नु है त, म भनिहाल्छु। मैले गाडी स्टार्ट गरौँ, सिट बेल्ट लाम, सिट बेल्ट लगाइसकेपछि थोरै ब्याक गरौँ, थोरै ब्याक गरेपछि साइडमा हेरौँ गाडी आएछ कि छैन। आएको छैन भने टक्क अगाडि बढौँ। अनि त्यसपछि है पाएको टिपको कुरा गरौँ। त्यो कुरा गर्दा चाहिँ 2 युरो, 2 युरो तपाईँहरूले जोडिहाल्नु पर्यो फेरि है त। ल, हिजोको भिडियो चाहिँ बिचमै रोकिनु पर्यो, मेरो केही काम विशेषले गर्दाखेरि र म अर्डर दिन जान भ्याइनँ। त्यही भएर म त्यही भिडियोलाई कन्टिन्यू गर्दै आजको र हिजोको भिडियो एकैचोटि युट्युबमा हाल्नेछु। र अहिले अस्तिको हप्ता किनेको सामान भ्याइएर फेरि आज सामान किन्न आइसक्यौँ हामी यहाँ होइन। आजको सामान पनि यहाँ छ। र आजको सामान कतिको किनियो भन्ने कुरा चाहिँ 1627, 1627 भनेको 2 लाखभन्दा धेरै है, 2 लाखभन्दा धेरैको सामान आज आइसक्यो। ल, अब सामान चट्ट गाडीमा राखेर पसल गइन्छ। पसल गइसकेपछि अर्डर लिएर गइन्छ र कति पाइयो भन्ने कुरा तपाईँहरूलाई भनिन्छ है गाइस। ल ल, अहिले मैले दुईवटा अर्डर लिएर हिँडिसकेँ। यो भनेको आजको दिनको सुरुवात हो। हिजोको मैले भिडियो पुरा कम्प्लिट गर्न पाइनँ, त्यही भएर चाहिँ हालेको थिइनँ। आज फेरि सुरु गरेर हिजो जतिसम्म गराएको थिएँ त्यो र आजको जोडेर चाहिँ आज प्राइज मिल्नेछ गाइजहरूलाई। मैले लिएर गएको दुईवटा अर्डरमा कति आयो भन्ने कुरा चाहिँ तपाईँहरू कापी कलम लिएर टिप्नु है त। अहिले दिएको दुईवटा अर्डरमध्ये एउटामा मैले पाएँ 1 युरो 21 सेन्ट र अर्कोमा पाएँ 2 युरो 20 सेन्ट है त। 1 युरो 21 सेन्ट र 2 युरो 20 सेन्ट जोड्न नबिर्सिनु। अब सबैजनाले ध्यान दिएर सुन्नुहोस् है। डब्बाहरू रहेछन् है एक ठाउँमा, सबै डब्बाहरूभित्र बलहरू छन् र ती डब्बाहरूको कलर पनि फरक फरक छ। म तपाईँलाई भन्छु कुन डब्बाभित्र कतिवटा बल छ भनेर है। हरियो डब्बाभित्र रहेछ 44वटा बल, सेतो डब्बाभित्र रहेछ 41वटा बल, कालो डब्बाभित्र रहेछ 75वटा बल, खैरो डब्बाभित्र रहेछ 35वटा बल, पहेँलो डब्बाभित्र रहेछ 60वटा बल, अनि गएर गुलाबी रङको डब्बाभित्र रहेछ 75 होइन, 75 होइन, 91वटा बल है। त्यसपछि रह्यो निलो, निलोभित्र रहेछ 15वटा बल। भनेपछि यो कुन कुन कलरको डब्बाभित्र कतिवटा कलर के अरे बल रहेछ भन्ने कुरो तपाईँले थाहा पाउनुभयो है। अब मैले यो एउटा अर्डरमा कति टिप पाएँ भन्दा पहेँलो डब्बाको बल, मैले यो अर्डरमा कति टिप पाएँ भन्ने कुरा चाहिँ पहेँलो डिब्बाको बल र सेतो डिब्बा, पहेँलो डिब्बाको बललाई सेतो डिब्बाको बल चाहिँ माइनस गर्नुहोस्। पहेँलो डिब्बामा जतिवटा बल थियो त्यति माइनस सेतो डिब्बाभित्र जतिवटा बल छ त्यति।
गर्दा जति एन्सर आयो त्यो कति हो भन्ने कुरा तपाईँले लेख्नुहोस्, होइन? त्यो एन्सर जति आउँछ त्यसमा फेरि निलो डब्बाको बल माइनस गर्नुहोस्। एन्सर जति आउँछ त्यसमा निलो डब्बाको बल माइनस गर्नुहोस्, जति रह्यो हो त्यति मैले टिप पाएँ है त। ल, सजिलो छ, नआत्तिकन च्याप्प अलि छिटो कमेन्ट गर्नुहोस्। जसले पहिला कमेन्ट गर्यो त्यसले जित्यो आजको प्राइज। अब फेरि तपाईँहरूले ध्यान दिएर सुन्ने बेला भइसक्यो है, एकदम मजाले ध्यान दिएर सुन्नु। यो चाहिँ अलिकति कठिन प्रश्न छ है। एका देशमा एउटा बुढी बिराली रहेछ। बुढी बिरालीका दुईटा होइन तिनटा छोरी रहेछन्। बुढी बिरालीका तिनटा छोरी अनि दुईटा छोरा, होइन? तिनटा छोरी मध्ये तिनटैको बिहा भइसकेको रहेछ। तिनटा अनि दुईटा छोराको चाहिँ बिहा भएर रहेछ बुढी बिरालीको है। तिनटा छोरीको बिहा भएर नि तिनीहरूले नि बच्चा पाइसकेका रहेछन्। त्यसपछि तिनटैको बच्चा भइसकेको रहेछ, जेठीको भएर रहेछ तिनटा छोरा एउटा, ए सरी, तिनटा छोरा एउटा छोरी। माइलीको भएको रहेछ दुईटा छोरी दुईटा छोरा र कान्छीको भएको रहेछ दुईटा छोरा है। अब त्यसपछि तपाईँहरूले अब भन्नुपर्छ कि जेठीको बुढाको उमेर कति हो है। तपाईँले भन्नु पर्यो अब जेठीको बुढाको उमेर कति हो। फेरि पनि यो सुरुबाट सुन्नुहोस्, यो हल्का होइन अलिकति डेन्जरै ट्रिकी छ। जेठी छोरीको बुढाको उमेर जति हो त्यति मैले अहिले ट्रिङ्गेल, के अरे, टिप पाएँ। त्यो टिप पनि तपाईँले जोड्नुपर्ने हुन्छ। ल, र के नभुल्नु भने यो चाहिँ मजाक मात्रै थियो। यसको राइट एन्सर चाहिँ के छ भन्दा तपाईँहरूले के चाहिँ थाहा पाउनु पर्यो भने चाहिँ बुढी बिरालीको नातिना कतिजना छन् हो त्यति चाहिँ मैले टिप पाएको है। त्यो अहिलेको चाहिँ मजाक मात्रै थियो। ल, आजको भिडियो यहीँ नै अन्त्य हुन्छ। तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा भन्छु। 5120 थियो, 53 पाएँ। यो पनि जोडेर कमेन्ट जसले छिटो गर्छ राइट एन्सर त्यो आजको विजेता हुन्छ है त।